नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6 like every single day. म सुधीर श्रेष्ठ नियमचन्द आज उपस्थित भइसकेको टिभी स्क्रिनमा, जहाँ चाहिँ तपाईँले लाइक एभ्री डे कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर छ 5192002 and 5192003। So call गर्नुहोस्। We gonna talk about random topic, किनभने हप्ताको बिचतिर छौँ हामी, होइन? न शनिबार आउनु लागेको छ, न अगाडिको यो आइतबार सुरु भएको छ, बिचमा छौँ हामी, राइट?
यस, सो कामले थकित होइन, अनि शनिबारको पर्खाइमा एकदमै हामी कुरिरहेका छौँ। सो यो अवस्था एकदमै त्यो मन नपर्ने अवस्था हुनसक्छ धेरैजनाको होइन, कामकाज गर्दा गर्दा थकित छौँ अनि बिदाको दिन आउनु अझ 2 दिन बाँकी छ, क्या बोर भयो भन्ने होइन, ह्यासट्याग स्याड लाइफ भरे जस्तै है। सो ह्यासट्यागको कुराकानी गर्दै गर्दा सामाजिक सञ्जालले गर्दा अहिले हामी यति धेरै नै हाम्रो बानी भएछ हरेक कुरामा ह्यासट्यागहरू प्रयोग गर्ने होइन। सो अहिले त हामीले केही पनि पोस्ट अपलोड गर्छौँ या केही पनि गर्छौँ भने त्यो ह्यासट्यागहरू राखिरहेका हुन्छ, so that it circulates a lot, अनि त्यो एकदमै ट्रेन्डिङ होस्, भाइरल होस् भन्ने उसले पनि होइन। सो ह्यासट्यागहरूको अहिलेको यो समयमा होइन, अब तपाईँहरूले पनि एकदमै सामाजिक सञ्जालको अथवा एभिड प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले एकदमै युज गर्ने ह्यासट्याग कुन हो त होइन? धेरै नै हुन्छ होइन, मान्छेको एउटा हुन्छ कि आफ्नो एउटा सिग्नेचर ह्यासट्याग जस्तो कि होइन, कसैले अब त्यो धेरै नै युज गरेर हुन्छ अब आफ्नो कुनै पनि पोस्टमा, कुनै पनि अब स्टेटसहरूमा होइन। सो तपाईँहरूको कुन चाहिँ, यदि तपाईँ एकदमै अहिलेको समयमा सामाजिक सञ्जाल चलाउनुहुन्छ, एक्टिभ रहनुहुन्छ भने होइन, त्यो ह्यासट्यागकै कुराकानी गरौँ होइन, किन भन्दाखेरि हामी पनि बार अनुसार लिएर आइरहेको हुन्छ ह्यासट्याग थ्रोब्याक थर्सडे होइन, मन्डे म्युज अनि होइन फ्राइडे फिभर, यस्तो यस्तो ह्यासट्याग्सहरू हामीले धेरै नै प्रयोग गरिरहेका हुन्छौँ। सो अहिलेको समयमा एकदमै ट्रेन्डिङ ह्यासट्याग तपाईँले कुन चाहिँ देख्नु भएको छ एन्ड तपाईँले धेरै नै प्रयोग गर्ने ह्यासट्याग कुन हुन्छ सामाजिक सञ्जाल? Because yes it's the अब रुलै भनौँ न सामाजिक सञ्जाल प्रयोग गर्ने कुराहरूमा।
त्यो ह्यासट्याग पक्कै पनि आजकल चाहिँ अझ हाइलाइट्स भन्ने ह्यासट्याग आएको छ, जसले पनि ट्याग गरिल्याएको जस्तो आउँदो रहेछ त्यो नोटिफिकेसन, होइन?
Oh my God, that's so irritating. मलाई त
So I was like wondering why like people are tagging यस्तोहरू केही न केही ह्यासट्याग, के hashtag highlights, hashtag unfollowers आउँछ एउटा अर्को, होइन?
at the rate highlights
सो या लाइक फेसबुकमा आजकल न्यू न्यू टेक्निक्स, होइन? सो धेरै भएछ फेसबुकभन्दा अब ह्यासट्याग युज गर्ने चाहिँ अलिकति हाम्रो यो इन्स्टाग्राम र साथै गरेर अर्को हाम्रो ट्विटरमा पनि धेरै युज हुन्छ त्यो, होइन?
हाम्रो चाहिँ युट्युबतिर, ट्विटर, अब
ह्यासट्याग यो भन्ने एउटा चाहिँ एकदम भाइरल भइरहेको हुन्छ एउटा समयमा भने चाहिँ। सो ह्यासट्याग बिग बस 18 भनेर आइरहेको हुन्छ, कहिले के आइरहेको हुन्छ। So yes, that was the हुन्छ नि अलिकति पपुलर समय। अनि त्यो हामीले जे हेऱ्यौँ त्यो चाहिँ ब्याक टु ब्याक फेरि हाम्रो सोसियल मिडियाले हुन्छ नि पस्किदिइराख्नुहुन्छ हामीलाई थालमा, होइन? आइरहेको छ त्यही।
खाए खा नखाए घिच भने जस्तै होइन। इनकेस तपाईँले कुनै पनि एउटा ह्यासट्यागसँग रिलेटेड कुनै पनि टपिक तपाईँले यदि एकचोटि क्लिक गरेर तपाईँले हेर्नुभयो भने इन्टरनेटले होइन अनि सोसियल मिडियाले तपाईँलाई जबरजस्ती हुन्छ, खाए खा नखाए घिच भने जस्तै नेपालीमा होइन।
सोसियल मिडियाको एउटा अल्गोरिदम चाहिँ एकदम डेन्जर लाग्छ मलाई कुरा, होइन? So when you start watching, अब भनौँ न अस्ति म अस्ट्रेलिया भर्सेस इन्डियाको क्रिकेट म्याच, टेस्ट म्याचमा धेरै कुराहरू भएको थियो नि त, होइन? अब भर्खर यङ 19 वर्षको ब्याट्सम्यानले जुन प्रकारको छक्का हानिरहेको थियो, होइन, त्यो रेकर्डहरू तोडिरहेको थियो, त्यो आइरहेको हेर्दा हेर्दा त नन स्टप इन्डिया भर्सेस अस्ट्रेलियाको मात्र आएको भइ आएको भइ आएको भइ हुने क्या। अनि त्योभन्दा अगाडि एनपिएल खुब हेर्थेँ, अनि एनपिएलको त्यसरी नै आइरहेको हुन्छ। सो सोसियल मिडियालाई चाहिँ त्यो कुरा चाहिँ थाहा छ जस्तो लाग्छ कि हुन्छ नि, हाम्रो रेगुलर डेजमा चाहिँ हामीले के धेरै हेर्छौँ त्यो कुरा चाहिँ आइ नै रहेको हुँदो रहेछ क्या।
त्यो अब एउटा मेकानिजम नै हो होइन। अब सोसियल मिडियाको तपाईँले कुन चाहिँ टपिकमा इन्ट्रेस्ट देखाइराख्नु भएको छ त्यही टपिक रिलेटेड थुप्रै कन्टेन्टहरू चाहिँ हाम्रो स्क्रिनमा हामीले पाउँछौँ होइन, हाम्रो चाहिँ पेजेसहरूमा पाउँछौँ। अब करेन्टली मेरो कुराकानी गर्ने हो भने it's all about new born babies होइन, मेरो चाहिँ केही पनि त्यही मात्रै हुन्छ, be it Instagram, be it YouTube, be it Facebook होइन, एकदमै त्यो हुन्छ नि एकदम
I really want to know आफ्नो हस्बेन्डकोमा चाहिँ के हुन्छ त्यसो भए?
होइन। आजभोलि त उसको पनि त्यही आउँछ, किन मैले त्यो पठाएर आउँछु नि त, अनि उसले त्यो हेर्दा अनि हुँदा हुँदा मेरो दिजूहरूकोमा पनि त्यही, अब मैले पठाइरहेको हुन्छु नि त होइन।
ओके।
अनि यसले गर्दा गर्दा हाम्रोमा पनि खालि बच्चाको मात्र आउनु थाल्यो, बिफोर बेबी प्रेग्नेन्सीको मात्र आउँथ्यो अरे, अनि ए हामीलाई नपठा त, खालि तैँले जे हेऱ्यो हामीले पनि त्यही हेर्नु परिरहेछ भन्ने त्यस्तो सिचुएसन थियो होइन। सो त्यही नै भइरहन्छ। सोसियल मिडियाको एउटा मेकानिजम के छ भन्दाखेरि एउटा कुरा हामीले के हेऱ्यौँ भन्दाखेरि त्यही नै जबरजस्ती आइ नै रहन्छ होइन।
सोसियल मिडिया मलाई कहिलेकाहीँ एकदम स्क्यारी पनि लाग्छ फेरि, इन सेन्स कस्तो वेमा भन्दाखेरि कतिखेर भन्दाखेरि चाहिँ जब कहिलेकाहीँ चाहिँ लाइक आफूलाई भएको छैन, मलाई चाहिँ धेरै पटक भएको छैन।
It is.
So when I'm like talking with you अनि मेरो फोन साइडमै छ या कहीँ छ मेरो, अनि I'm talking about let's चाहिँ लाइक रेमन दास श्रेष्ठ, होइन, हिज पपुलर हो। सो मैले उहाँको बारेमा कुरा गरिरहेको हुन्थेँ या मैले बाटोमा भेटेँ मैले उहाँलाई, होइन? सो के छ दाइ भनेर बोलेँ मैले त। घर आएर हेर्दाखेरि चाहिँ पिपल you may नोमा टक्क लगाएर तल आइरहेको हुन्छ क्या।
अनि त्यो हेर्दा ल यो त भर्खर भेटेर आएको भन्ने हुन्छ कहिले चाहिँ हुन्छ नि। It happens me like several time. एकचोटि केपी शर्मा ओलीजीको आएको थियो मेरोमा होइन, हामी यहीँ सोमा हो कि मैले कहाँ ओलीजीको बारे एक दुईवटा कुराहरू हुँदाखेरि चाहिँ होइन, रङ्गशालामा आउँदाखेरि I remember त्यो हामी फुटबल हुँदाखेरि चाहिँ उहाँ ओलीजी आउनु भएको थियो भित्र, अनि सबले ओलीजी आउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री भनेर भन्दा भन्दै अनि घर जाँदाखेरि चाहिँ पिपल मेरोमा केपी शर्मा ओली आइरहेको थियो क्या। अनि okay, this is very interesting plus scary
So guys, yes, तपाईँहरूसँग पनि यस्तो डेजाभुहरू भएको छ कि छैन होइन? अल thanks to अब सोसियल मिडिया, किन भन्दाखेरि अहिलेको समयमा हरेक कुरा हामी सोसियल मिडियाबाटै नै हामीले लिन खोजिरहेका हुन्छौँ। बिट एनिथिङ, अब अहिले सपिङको कुराकानी होइन, हरेक कुरा घरेलुदेखि लिएर आफ्नो पर्सनल, त्यसका साथसाथै इभन हुन्छ नि हामीले कुनै कुरा अनलाइनको कुरा, अहिले त मेडिसिनहरू पनि कति धेरै अब फार्मेसीहरू अहिले अनलाइन हामीले उहाँहरूको स्टोर भेट्छौँ होइन। सो यही कुराकानी गरिराख्दा अहिलेको समयमा होइन तपाईँले सोसियल मिडियामा अत्याधिक प्रयोग गर्ने ह्यासट्यागहरू, अनि यदि तपाईँले हुन्छ केही सोचिरहेको कुरा कहिले टक्क या बोलिरहेको कुरा त्यही कुरा कन्टेन्टमा होइन तपाईँले आफ्नो सामाजिक सञ्जालको कुनै पनि प्लेटफर्ममा पाउनु भएको छ या छैन, let's talk about that because we are in the middle of the week and yes, be it Sunday or Saturday, it's all about social media these days.
पक्कै पनि, right? So with that let's go for the very first opening song. फर्केर हामी कुराकानी गर्नेछौँ। अहिले enjoy this music video and we'll be right back. Alright, welcome back at the beautiful song है। पक्कै पनि अलिकति रमाइलो गीत होइन, माहौल आज बुधबार जस्तै अलिकति स्लो म्युजिक पक्कै पनि, किनभने हप्ता पनि अलिक स्लो नै गइरहेको छ, किनभने एक त हिजो पानी परिदिएको थियो दिउँसो होइन, मलाई पनि पानी पर्ने बित्तिकै नै अलिकति अर्कैतिर डोर्याएर घरतिर लगेर सुताइदिएको थियो है।
तर हिजो काठमाडौँमा चाहिँ पानी परेन कि?
पक्कै लट्स अफ मिटिङ परेन, वाउ।
हाम्रो एरियातिर चाहिँ परेको थिएन, ललितपुरमा चाहिँ पानी पऱ्यो भनेर थाहा पाएको थिएँ।
पानी पऱ्यो त झुरुरुरै परेको होइन कि, फुरफुर फुरफुर पर्न थाल्यो, अनि लाइक एकैचोटि चिसो भयो थियो, अनि बिस्तारै होइन मिटिङहरू त्यो दुई तिनवटा काम थियो, म त सबै बिर्सेर सिधै घरतिर लागेर ओछ्यानमा।
जस तर चिसो बढ्ने हिसाबले यसो अब वेन्सडेको एनर्जी यहाँको के कस्तो छ त्यो पनि हामीलाई जानकारी दिनुहोस् होइन। So maybe on a very slow mode हुनसक्छ होइन, काम गर्दा गर्दा थकित मुद्रामा हुनुहुन्छ होला तपाईँ, तर जे जस्तो भए पनि होइन तपाईँ एनर्जाइज हुनुहुन्छ, तपाईँ एकदमै हुन्छ लो से फिल गरिराख्नु भएछ भने पनि we are always connected to social media in through any platform होइन, त्यो कुनै पनि प्लेटफर्म मार्फत हुनसक्छ। किन भन्दाखेरि अहिलेको जमाना समय नै सोसियल मिडियाले हाँकिरहेको छ होइन। सो अनि यो सबैमा तपाईँहरूले पनि एकदमै त्यो ह्यासट्यागहरूको कुराकानी पनि गर्नुहुन्छ होला होइन। फेसबुकमा पनि हामीले अहिले फेसबुकमा त हाइलाइट्सको समय चलिरहेको छ,
कसले कसले त्यो बनायो त्यो थाहा छैन, तर एकदम नचाहिने कुरा बनाएको थियो,
त्यो फेसबुकले नै बनायो होला नि होइन, त्यो इन्टरेक्सन धेरै बढाउनको लागि।
जबरजस्तीको इन्टरेक्सन थियो। अनि कहिले कहिले मैले चिन्दै नचिनेको मान्छेलाई अब पनि ट्याग you भन्छ, केमा ट्याग गरेछ होला अनि म त्यस्तो हेर्दाखेरि चाहिँ
एउटा समयमा फेसबुकमा यस्तो हुन्थ्यो नि त होइन, I am happy together with हुन्छ 30 अदर पिपलवाला, अहिले फेरि होइन त्यो एकदम एकचोटि चलिरहेको थियो, त्यो फेरि अहिले बिचमा हटाएको थियो, अहिले हाइलाइट्स आएको छ होइन।
ए अँ, अनि त्यो पनि ट्याग अहिले पनि हुन्छ, तर हाइलाइट्स is म सोच्थेँ कि अनि किन मलाई यो बच्चाको फोटोमा ट्याग गरेर ल्याइरहेको छ भनेर। But anyways, so with that we have call on the line, उहाँसँग कुराकानी गरौँ, उहाँको के छ विचार। हेलो,
हेलो
फेरि आयो है बिस्टे नभन्नु होला दर्शकहरू, मेरो त बानी नै भइसक्यो 5 बजेपछि कल कान्तिपुरलाई फोन गर्ने। तपाईँहरू नि फोन गर्नुहोस्।
विनोदजी, अब हाम्रो दर्शकहरूलाई पनि तपाईँको बानी भइसक्यो, विनोदजी आउनु भएन भने किन आउनु भएन होला, आउनु भएन भन्ने सोच्नुहुन्छ होला जस्तो लाग्छ कि हाम्रो दर्शकहरूले पनि होइन?
हजुर पक्कै होला र निलम बहिनी?
मलाई त लाग्छ त्यस्तो है, मेरो पर्सनल मेरो ओपिनियन होइन।
तपाईँ आउनु भएन भने चाहिँ हामीलाई चिन्ता लाग्न थाल्छ होला, अनि
अनि अरू भ्युवर्सहरूले पनि ल आज हाम्रो कलर विनोदजीको कल आएन भनेर भन्नुहुन्छ होला जस्तो लाग्छ कि।
सन्चो बिसन्चो के छ भन्ने खालको हुनसक्छ
होइन होइन, मेरो मात्रै कल भनेर भन्नुहुन्छ कि भनेर दर्शकहरूले के निलम बहिनी, कुनै कुनै टपिक त मलाई पनि ज्ञान छैन जस्तो होइन, अब हुँदैन नि कति कुराहरू जस्तो मैले अब होइन।
हजुर, त्यो त ठिक छ। हजुर
अनि जस्तो अब चाहिँ निलम बहिनी आज अब ह्यासट्यागको मलाई अब जस्तो कति त ज्ञान भएका हुनुहुन्छ नि, म त त्यति सामाजिक सञ्जालमा चलाउनु त चलाउँछु तर थाहा छैन कति कुराहरू निलम बहिनी हामीलाई मोबाइलको बारेमा मलाई मैले भन्नुपर्दा त्यो हुनाले अब त्यस्तै व्यक्तिहरूले गरेर धेरै ज्ञान दिनुहुन्थ्यो, मैले पनि सुन्नु पाउँथेँ भन्छु, तर कहिलेकाहीँ यस्तो लाग्छ गर्नुपर्छ मलाई त जे होस् भने जस्तो आउँछ।
हजुर
त्यो चाहिँ निलम बहिनी मेरो बानी भइसक्यो सुहित बाबु, मेरो बानी भइसक्यो सुहित बाबु।
होइन, अलिकति त्यो रिफ्रेसमेन्ट एउटा चाहिरहेको हुन्छ।
त्यो हुनाले दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, म पछि दर्शकहरूले पनि फेरि एकचोटि ट्राई गरौँ न, हजुरहरूले पनि गरौँ। 5192002 and 5112003।
हजुर। सो विनोदजीले अब यसो भन्छु नि, तपाईँको फ्रेन्ड सर्कल हुनुहुन्छ नि,
लभली।
हजुर
उहाँहरूलाई पनि तपाईँले भन्नु पऱ्यो कि होइन, उहाँहरूको माझमा पनि ए ल होइन यस्तो फलानु सो छ, त्यहाँ मैले रेगुलर कल गरिरहेको हुन्छ, एकदम इन्ट्रेस्टिङ छ, धेरै कुरा सेयर गर्छु, धेरै कुराहरू थाहा पाउन पाइन्छ भन्दै। सो मेबी अब तपाईँको फ्रेन्ड सर्कलबाट होइन हाम्रो फ्यामिलीमा नयाँ कलर एडअप हुनुहुन्छ होला है।
हजुर
सो तपाईँले आफ्नो जुन स्याटरडेको तपाईँको कफी गेट टुगेदर हुन्छ, त्यतिखेर यो कुरा उठाउन सक्नुहुन्छ।
हजुर हजुर, मैले होइन, मैले कुरा गर्छु बहिनी हजुर।
हजुर
उसले भन्छ, उनीहरूलाई थाहा छ, बिसेको त 5 बजेपछि त कल कान्तिपुर फोन गर्छ भनेर उनीहरूलाई थाहा छ।
अनि
हजुर
र अनि मेरो चाहिँ त्यस साह्रो खै उनीहरूले हेरेको छैन जस्तो लाग्छ, त्यो आफ्नो उसमा चाहिँ त्यति साह्रो चाहिँ उ गरेको छैन।
हेर्नुहुन्छ कि हुन्न उहाँले?
तर मेरो एउटा दाईको छोरा भतिज छ, उसले चाहिँ अनि मलाई भन्छ, बिनुबा हजुरको मैले सुनेको थिएँ हिजो अस्ति, अनि मेरो छोरालाई पनि भन्दै थियो त्यो छोराले, तेरो बाउ त कान्तिपुरमा त एकदम चाहिँ बेलुका भएपछि चाहिँ ऊ भइहाल्छ भनेर भने, अनि मेरो छोराले भन्छ एभ्री सिङ्गल डे मेरो बाउ त भनेर भन्दै थियो कि अस्ति मैले अलिक दाजुभाइ कुरा गरिरहेको थिएँ।
हजुर हजुर
त्यो हुनाले
होइन, भनौँ न गलत सङ्गतमा परेको होइनौँ होइन, त्यो नचाहिने काम गरे होइन।
होइन होइन
जुन तपाईँलाई मनमा लागेको कुराहरू छ, हाम्रो विषयवस्तु हुन्छ, तपाईँलाई इन्ट्रेस्ट लागेर कल गर्नुहुन्छ होइन। कति कुराहरू तपाईँले सिकाउनुहुन्छ, कति कुराहरू तपाईँले सिक्नुहुन्छ
हजुर हजुर, हो म धेरै कुराहरू म सिकेको छु सिद्धबाबु। म निलम बहिनी र सिद्धबाबु म भन्न चाहन्छु, म एकदम इनर्जेटिक भएको छु साँच्चै।
हजुर
है।
मलाई यो कल कान्तिपुर उसले मलाई एकदम इनर्जेटिक बनाएको छ सिद्धबाबु, साँच्चै हो।
Lovely lovely know that.
है
अनि म अब त्यो सबै यताउति न्युजहरू सुनिरहेको हुन्छु, मैले नि व्यक्त गर्न पाउँछु जानेको कुराहरू होइन, थाहा भएका कुराहरू।
हजुर।
अब जस्तो म कति कुराहरू
हामीले पनि तपाईँको समयको धेरै कुराहरू सिक्न पाएका छौँ है विनोदजी। एउटा त मलाई एकदम इन्ट्रेस्टिङ लागेको जुन तपाईँले त्यो काठको चप्पलको कुराकानी गर्नुभएको थियो नि एउटा समयमा, त्यो चाहिँ मलाई अचम्मै लागेको थियो होइन।
हजुर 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 हाई हिलको जमानामा हो
त्यो कहिले मैले सुनेको पनि थिइनँ, कहिले कतै हुन्छ नि मैले सोचेको पनि थिइनँ कि त्यस्तो पनि थियो होला र भन्ने कुरा।
हजुर।
सो धेरै कुरा हामीले पनि सिक्न पाएका छौँ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
काठको चप्पल
एकचोटि कुरा उहाँले कुरा भन्नुभएको थियो कि
हामी टिन हुँदाखेरि सुविधा भयो, एउटा काठको जुत्ता हुन्थ्यो क्या हल्का हाई हिल, अनि आफै बाघले हाम्रो नेपाल यहीँ चाहिँ लोकल मेड बनाउने गर्नुहुन्थ्यो क्या
नेपालमै बन्ने रे,
ए त्यो औँलाको बिचमा राख्नेवाला हो?
हाम्रो। होइन, यो खप्प घुसार्ने दुई स्टाइलको निक्लिएको थियो, एउटा चाहिँ क्लोज सु जस्तो चाहिँ खप्प घुसार्ने, अनि अर्को चाहिँ उ गर्ने थम्पिनले बाहिरबाट टेकेको थियो। हाम्रो जमाना एकदम हाई हिल लगाउनेमा त्यो चाहिँ खप्प घुसार्ने चलनको जुत्ताको कुरा गरेको थिएँ मैले निलम बहिनीसँग पहिला।
ए ओके, त्यो काठको जुत्तामा चाहिँ हाम्रो चाहिँ व्रतबन्धमा लगाइन्छ त्यो।
हजुर हजुर, त्यो होइन, त्यो त तिम्रो खराउ
त्यो खरा हो त्यो
खरा हो।
होइन सिद्ध बाबु,
चाहिँ।
ए ओके।
त्यो चाहिँ खराउ सिद्ध बाबु, त्यो चाहिँ काठको लगाउने पहिला होइन, आदिकालदेखि ती चाहिँ ऋषिमुनिहरूदेखि चलेको,
अहिलेको समयमा रामदेव बाबाले चाहिँ लाउनुहुन्छ खराउ चाहिँ।
ऋषिमुनिहरूको पालादेखिका खराउ पहिलाका।
हजुर है
अब जस्तो बुधबार भन्दाखेरि निलम बहिनी हाम्रो बाउबाजेले भन्दाखेरि सुन्ने मैले त्यो बुधबार चाहिँ के अरे चाहिँ लामो दिन थियो कि ढिला दिन भन्थ्यो कि,
वास्या दिन,
आइतबारबाट पनि बुधबार भयो, शनिबार पनि नआएको होइन, अनि बिचको
हजुर हो
विरक्त लागेको दिन।
त्यो ढिला बार भन्थ्यो कि, ए आज यो ढिला बार भन्थे।
हो पक्कै पनि। त्यही भएर बुधबारको दिन अब हाम्रो विनोदजी अब धेरै त्यस्तो मुभी हल त जानुहुन्न होइन मुभी हेर्न।
त्यहाँनिर यो चाहिँ
सो त्यही भएर यो विरक्त लाग्ने दिन भएर पनि मुभी हलहरूमा पनि बुधबारको दिन डिस्काउन्ट दिइरहेको हुन्छ कि अलिकति धेरै आओस्।
जान्न नि निलम बहिनी। ए ए हो र, ए
हो हजुर हो नि, धेरैवटा मुभी हलहरूमा होइन बुधबारको दिन मुभी टिकटमा डिस्काउन्टहरू दिइरहेको हुन्छ, किन भन्दा अरू के अरे विकेन्डहरूमा त आइ नै हाल्छ मान्छेहरू हेर्न।
हजुर हजुर
सो बुधबार पनि आओस्, उनीहरूलाई दिक्क पनि लागिरहेको होला काम गर्दा गर्दा अलिकति रिफ्रेसमेन्ट होस् भनेर होइन। सो अलिकता यो तपाईँले भने जस्तै लामो दिन, अल्छी लाग्दो थकित दिनको रूपमा पनि हुनसक्छ जस्तो लाग्छ हामीलाई।
हजुर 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 हजुर, त्यही भएर पुर्खाले चाहिँ ढिलाबार भन्ने गर्नुहुन्थ्यो निलम बहिनी है,
ए ओके, नो यो चाहिँ मैले नयाँ कुरा थाहा, ढिला बार।
ढिलाबार।
अनि बुधबार भनेदेखि भनौँ न सानो स्कुलको अफिसको सबैलाई चाहिँ अलिकति विरक्त लाग्नेवाला दिन जस्तो लाग्छ होइन। किन भन्दा शनिबार हुन त अब हाम्रो चाहिँ फेरि अब त्यो लिभ पनि अब स्याटरडे नै हुँदैन नि त, हामी अरू दिनमा लिभ लिइरहेको हुन्छ, त्यसले गर्दा त्यो खासै लाग्दैन। तर जतिले पनि अब भनौँ न Monday Tuesday Wednesday Thursday Friday काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति त्यस्तै बार पर्दो रहेछ यो।
हजुर हो हो
सो विनोदजी, अब यहाँले भने जस्तै अब ह्यासट्यागको त खासै ज्ञान भएन भन्नुभयो, ठिकै छ होइन। हरेक दिनको विषयवस्तुमा अब केही अब ज्ञान हुनैपर्छ भन्ने पनि छैन होइन।
हजुर
तर तपाईँ अब सामाजिक सञ्जालमा त कनेक्टेड हुनुहुन्छ, फेसबुक चलाउनुहुन्छ होइन?
हजुर हजुर, म कनेक्टेड छु निलम बहिनी, म हेर्छु होइन, युट्युब त म हेरिहाल्छु त्यसमाथि।
हजुर। सो तपाईँले अहिले सामाजिक सञ्जाल चलाइराख्दा होइन, अहिलेको समयमा एकदमै ट्रेन्डिङ कुन चाहिँ तपाईँले विषयवस्तु पाइराख्नु भएको छ?
हजुर,
अब त्यो युट्युबमा हुनसक्छ, फेसबुकमा हुनसक्छ होइन, तपाईँले हेरिराख्दा कुन चाहिँ विषयवस्तु एकदमै धेरै अत्याधिक तपाईँले त्यसको विषयमा भिडियोजहरू आएको भेट्नु भएको छ, कुन चाहिँ विषयवस्तु?
त्यस्तो विषयवस्तु त मैले यकिन गरेको छैन निलम बहिनी है। जब कुनै जुनै घटना घट्छ नि, अब त्यस्तै खाले, अब जस्तो एक प्रकारले अस्ति भन्यो भने जुन हाम्रो बित्नु भएको थियो नि बालक चाहिँ सचिन
हजुर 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 हजुर
सचिन परियार
परियार होइन, अब त्यो दिनको 2 दिन मैले त्यही मात्रै देखिरहेको थिएँ निलम बहिनी होइन, एकदम एकदम गाह्रो पनि भयो मलाई वास्तवमा
अँ
होइन, त्यो बिचरा मलाई त
होइन।
हजुर
त्यो बाबु देखेर यति माया लागिरहेको थियो। हुन त मलाई पहिला नै उहाँको देखेर चाहिँ भनौँ न अब अहिलेको समयमा मान्छेहरू सबैजनाले त्यो बलेको आगो ताप्ने भने जस्तै होइन, भए भर्खरले उहाँसँग इन्टरभ्यू युट्युबमा यो इन्टरभ्यू लिनुभयो, दुनियाँ गर्नुभयो भने बिचमा फेरि छोडिदिनु भयो।
हो हो हो। अनि त्यो अनि पहिलाको चाहिँ अनि उहाँ पहिलाको भोइस उहाँको राखेर होइन, त्यस्ता त्यस्ता पनि हरेक भइ उ भइरहेको थियो होइन। त्यो धेरै पटक रिपिट हुँदाखेरि अलिकति स्ट्राइक गाह्रो पनि बनाएको थियो निलम बहिनी, मैले साँच्चै हो एकदम गाह्रो पनि भएको थियो।
हजुर हजुर हो, मलाई पनि त्यस्तै होइन, मैले त त्यस्तो खाले भिडियोजहरू मैले पुरै स्किपै गरिरहेको थिएँ होइन।
जुन प्रकारले त्यो बालकको हामीले त्यो जीवनको होइन फेजेसहरू देख्यौँ होइन, सो त्यो देख्दा एकदमै दुःख लाग्यो जुन प्रकारले उहाँको यो आयुमा निधन भयो है विनोदजी।
हजुर हजुर हो हजुर हजुर
सो त्यो समयमा तपाईँले सचिन परियारसँग जोडिएका धेरै भिडियोजहरू चाहिँ देख्नुभयो युट्युबमा।
देखेँ, मैले देखेँ। अब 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 अहिले पनि कुनै कुनै उसमा त हुन्छ, तर टक्क टुक्क देखिनु र निलम बहिनी एउटै चाहिँ ऊ चाहिँ धेरै उसबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ कि त्यो चाहिँ मतलब यस्तै यो चाहिँ मृत्यु यस्तो यस्तोको चाहिँ न्युजहरू आउँदाखेरि अब जस्तो अब रोमान्टिक न्युजहरू अथवा कुनै न्युजहरू आए त त्यति साह्रो केही फरक पर्ने, या पनि आएको थियो भनिन्छ नि, या अस्ति आएको थियो या पनि आएछ भनिन्छ भने अलिक टोलरेट गर्न सकिन्छ भने यस्ता यो दुःखदको घटनाको चाहिँ न्युजहरू धेरै चाहिँ भनौँ न फायर भनौँ न, अब त्यो धेरै हुँदाखेरि चाहिँ अलिकति लाग्छ मलाई।
तपाईँको जति थियो त्योभन्दा अलिकति भनौँ न एक्जागरेट गरेर अलिकति ठुलो बढाएर पनि गरिन्छ। अब सचिन परियार भाइको बिचरा भनौँ न हुनुहुन्न अहिले संसारमा, तर पनि अब उहाँको नामलाई चाहिँ अब उहाँको आत्मा एउटा झाँक्रीमा आयो भनेर चाहिँ त्यो भिडियो बनाएको पनि मैले देखेँ, मैले हिजो पनि भनेको थिएँ कुरा होइन।
हो हो फेरि हजुर हजुर हजुर
सो यस्तै हेर्दाखेरि चाहिँ भनौँ न अब हुँदा हुँदा मान्छे मरिसकेपछि पनि अब हुन्छ नि त्यो नामको फाइदा उठाउन थाल्ने रहेछ आजकलको समय होइन।
हो हो हो।
अब कुन 21st सेन्चुरीमा छौँ त हामी।
अब त्यही हुनाले अब त्यही हो सुजित बाबु, अब चाहिँ हाम्रो यो सामाजिक सञ्जालमा जति उ गर्नुहुन्छ, तर अब मैले हुन त आफ्नो चलाउने आफ्नो उ गर्नुहुन्छ होइन निलम बहिनी।
हजुर
म त्यति साह्रो म चाहिँ हेर्ने नै धेरै गर्छु, म हेर्नलाई त्यस्तै त्यस्तै भयो भने म कुनै कुनैलाई म कमेन्ट पनि गर्छु, म पनि टाइम त कटाउनु पऱ्यो नि होइन, हेर्नु चाहिँ हेर्छु, तर म धेरै जसो चाहिँ आफूले बोलेको एक कल कान्तिपुरकै सुन्छु निलम बहिनी, आफूलाई चित्तै बुझ्दैन कस्तो बोलेछु भनेर एक दुई पटक म सुन्छु दर्शकहरूको आफ्नो घरमा आनन्द लाग्छ, मजा लाग्छ निलम बहिनी।
हजुर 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 हजुर। सो साँझभरि हाम्रो एपिसोड अपलोड भएपछि तपाईँ हेर्ने गर्नुहुन्छ
म हेर्छु निलम बहिनी, म एक दुई पटक जस्तो त मैले हरेक दिन मैले हेर्छु, सुन्छु सुन्छु निलम बहिनी
है?
सो त्यो युट्युबमा तपाईँ चलाउनुहुन्छ भन्नुभयो, सो युट्युबमा चाहिँ धेरै जस्तो तपाईँ कस्तो खालको भिडियोहरू चाहिँ हेर्नुहुन्छ?
होइन। म सुजित बाबु भिडियो म त्यति हेर्दिनँ सुजित बाबु है, अब जस्तो हेर्ने कथा हेर्छु है, अब
हजुर
लभली सो।
जस्तो म एकदम मनपर्छ बहिनीको प्रस्तुत यताउति सबै मनपर्छ हेर्ने कथा। अब युट्युबहरूमा म धेरै जस्तो टिभीमै कुनै हुन्छु सुजित बाबु, बिहान गुड मर्निङ नेपाल 8 बजे मैले छोड्दैन सुजित बाबु, हाम्रो होइन कान्तिपुरको होइन। अब किनभने चाहिँ के अरे मातृका यादवजी र चाहिँ सिगदेल बहिनी आउनुहुन्छ, अहिले पवन आउनु भएको छ होइन।
हजुर
अनि त्यसपछि म धेरै जसो चाहिँ अब this morning पनि म जान्छु उता पनि, तर मोबाइलभन्दा म चाहिँ टिभीमै धेरै हुन्छु। तर म त कल कान्तिपुरको चाहिँ सुन्नुमा चाहिँ त्यो उसमा चाहिँ हेर्छु निलम बहिनी, म एक दुईवटा धेरै जसो चाहिँ म इन्स्टाग्राम यिनीहरू चाहिँ चलाउँदिनँ सुजित बाबु, युट्युब चाहिँ हेर्छु, युट्युब चाहिँ हेर्छु निलम बहिनी।
हजुर, युट्युबमा चाहिँ हेर्नुहुन्छ? हजुर है। सो भनेपछि तपाईँ कलरको साथसाथै हाम्रो होइन दर्शक पनि बन्नुहुन्छ होइन त? हजुर
कहिलेकाहीँ अब त्यो निन्द्राले कहिलेकाहीँ अप्ठ्यारोपन आएर चाहिँ 12 बजे भने ठ्याक्क सम्झ्यो भनेदेखि 12 बजे खोल्छु निलम बहिनी म।
है।
है रातिको 12 बजी नै हेर्नुहुन्छ
अनि अनि म सुत्छु, स्लिपमा राख्छु, अनि त्यसपछि म सुत्छु। अनि त्यसपछि
है। कति धेरै माया छ। Thank you so much Vinodji है, धेरै माया गरिदिनु भएकोमा र हरेक दिन कल गर्नुहुन्छ अनि कुराकानी हुँदा खुसी लाग्छ हामीलाई पनि
हस् सुजित बाबु निलम बहिनी, हस् यो सुजित बाबु र निलम बहिनी धेरै धेरै साँच्चै मलाई 2-4 वर्ष पक्कै आयु बढ्छ जस्तो लाग्छ। दर्शकहरू तपाईँहरू पनि कोसिस गरौँ,
हजुर।
है त।
सो विनोदजी, हामी यदि तपाईँको सुस्वास्थ्यको कारण बन्न सक्छौँ भने त्यो हाम्रो सौभाग्य नै हुनेछ है विनोदजी है।
कल कान्तिपुरलाई माया गरौँ। हस् धन्यवाद बहिनी हजुर, हस् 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 हस्।
Thank you so much for calling है त। अलराइट गाइज, सो अब विनोदजीले भने जस्तै होइन, कल कान्तिपुरले गर्दा उहाँको जीवनमा एकछिन भए पनि होइन एउटा ह्याप्पी मोमेन्ट एडअप गर्छ भनेपछि that's our work done होइन। सो अहिलेको यो एकदमै यो हेक्टिक, एकदमै यो स्याड लाइफै भन्छु होइन, चारैतिर अब सचिन परियार उहाँ बालकको न्युज, सो यस्तै यस्तै भइरहेको बेला कसैको कारणले कसैको लाइफमा खुसी आउँछ भनेपछि it's a big deal जस्तो लाग्छ क्या मलाई।
एकदम एकदमै। र अहिलेको समय मैले पनि भनेको थिएँ सचिन परियार भाइको बिचरा अब मृत्युपछि एउटा झाँक्रीले चाहिँ अब उसमा सचिन परियारलाई के छ उहाँको जुन बोली शैली त्यो लिएर अब हुन्छ नि अब त्यो भिडियोहरू आइरहेको देख्दाखेरि चाहिँ कस्तो नमजा लाग्यो त्यो मलाई होइन।
हो र?
सो के भइरहेको छ, हाम्रो ह्युम्यानिटी कहाँ छ, मानवता भन्ने चिजै कहाँ छ, हराइसक्यो सबै कुरा पैसै रहेछ अहिले होइन। सो युट्युबबाट कमाइको लागि जे पनि गरिरहेको छ मान्छेले आजकलको समयमा होइन। सो त्यो हेर्दा अर्को दुःख लाग्छ। अनि अहिलेको समय ट्रेन्डिङमा एउटा भिडियो मैले एकदम ट्रेन्डिङ देखिरहेको छु अहिले, जुन एयरपोर्टमा चाहिँ त्यो जुन पार्किङको शुल्क होइन, पार्किङ नगर्दाखेरि पनि मान्छे उठाउने बित्तिकै 60 रुपियाँ होइन 40 रुपियाँ लिइदिइराख्दाखेरि चाहिँ एकजना हाम्रो दाजु चाहिँ ट्याक्सी चलाउनुहुन्छ, उहाँले चाहिँ झगडै गर्नुभएको रहेछ त्यहाँनिर। अनि त्यो झगडा उहाँले बिचरा तपाईँ तपाईँ भन्ने कुरा गरेर तर त्यहाँको जुन त्यो पैसा उठाउने व्यक्ति जो हुनुहुन्थ्यो होइन, मैले उहाँलाई चिन्दिनँ राम्ररी, तर उहाँको नाम पनि याद छैन मलाई। जस्ट उहाँले चाहिँ तत्तर मम गरेर कुरा गराएको थियो, तेरो एयरपोर्ट हो होइन, तेरो बाउले त्यो खालको देख्दाखेरि चाहिँ होइन जति पनि अब माथि पोस्टमा हुनुहुन्छ या त्यस्तो एकदमै एउटा सेन्सिबल ठाउँ हो नि त एयरपोर्ट भनेको चाहिँ, विदेशीहरू आउनुहुन्छ होइन, अनि गेस्टहरू धेरै आउने ठाउँ त्यहीँ त हो सुरु हुने होइन।
हो नि।
त्यस्तो ठाउँमा पनि अब त्यस्तो व्यक्तिले कराइरहेको देख्दाखेरि चाहिँ अब बाटोमा हिँड्दाखेरि पनि पैसा दिनुपर्ने होइन। सो त्यो हेर्दाखेरि चाहिँ जताततै लुटपाट चलिरहेको छ रहेछ क्या एउटा हिसाबमा त, होइन र?
अनि त्यो जुन व्यक्तिले अब त त म म गर्दै हुनुहुन्थ्यो त्यो व्यक्तिलाई चाहिँ हाम्रो आशिका तामाङजीले भेट्नुपर्छ, उहाँले ठिक पार्नुहुन्छ भने।
होइन, आशिका तामाङजी पनि मलाई किन किन होइन, उहाँ चाहिँ यो जुन मध्यवर्गको हुनुहुन्छ होइन, पसलको जति पनि हुनुहुन्छ होइन मध्यवर्गको, उहाँलाई चाहिँ उहाँले बोल्नुहुन्छ, सक्नेलाई उहाँले छोड्दै छोड्दैन।
होइन, उहाँको एउटा एयरपोर्टको पार्किङको भिडियो एकदमै भाइरल भएको थियो नि त।
अनि पछि एयरपोर्टको मान्छेलाई माथिको लग्दाखेरि त उहाँले के पनि बोल्नु भएन अरे फेरि
खै त्यसपछि चाहिँ मलाई होइन त्यो रिसेन्ट उहाँको त्यो एयरपोर्ट पार्किङ भइरहेको बेला त्यो भिडियो चाहिँ मैले हेरेको थिएँ होइन। सो यस अब यस्तो यस्तो कुराहरूले गर्दा अलिकता हामी होइन देशभित्र बस्ने जनतालाई त धेरै सास्ती नै छ। जस्तै इमेजिन घन्टाको 40 रुपियाँ तिर्नुपर्ने अवस्था छ।
होइन। त्यो भयो। अनि ट्याक्सीको साथी, अनि इभन लाइक बिचराले त पार्क पनि गरेको थिएन अरे होइन, घुमेर आइराख्दाखेरि बाहिरबाट सर आउँदाखेरि प्यासेन्जर उठाएको चलिसकेको थियो। अब नेपालको आफ्नै बाटोमा पनि पार्किङको पैसा दिनुपर्ने अरे हिँड्दाखेरि पनि होइन, गाडी गुडाउँदाखेरि पनि पैसा दिनुपर्ने भनेपछि त अब यो कहाँको न्याय भयो भन्ने खालको चाहिँ उहाँले चाहिँ भ्लग जस्तै ठ्याक्कै उहाँकोमा क्यामेरा रहेछ अनि त्यसले क्याप्चर भएको थियो त्यो मोमेन्ट। सो त्यो एकदम टिकटकमा चाहिँ एकदम भाइरल थियो कि मैले धेरै भिडियो पनि हेरेको थिएँ। अनि सो त्यो हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ not only like हामी त्यो माथि माथि घुस खायो होइन कि तल तल लेभलमा पनि त्यस्तै त रहेछ अहिले त।
यसो अब सबैजनाले हुन्छ नि, हामीले अब घरको होइन के अरे सिनियरबाट कुरा सिक्छौँ भने जस्तै होइन, हाम्रो नेताजीबाट हामीले पनि त्यही नै नराम्रो कुराहरू चाहिँ बेसी सिकिरहेका छौँ होइन। सो गाइज, अहिलेको समयमा तपाईँले सामाजिक सञ्जाल चलाइराख्दा, तपाईँले होइन आफ्नो सोसियल मिडिया प्लेटफर्महरू स्क्रोल गरिराख्दा कुन चाहिँ कुराहरू एकदमै ट्रेन्डिङ भएको भेटिराख्नु भएको, just share with us, just like we share with you त्यो एयरपोर्टको इन्सिडेन्ट होइन, अरू कुनै इन्सिडेन्टहरू पनि छ होला त्यस्तो। तर अहिलेको लागि time for our one break. You guys just be there, enjoy the song and be back because we'll be right back.
Alright, welcome back after that short break, right? So here's the call Kantipur 5 to 6 every single day. And yes, it's Wednesday. Wednesday भन्ने बित्तिकै अलिकति बोरिङ डे जस्तो भयो भन्नाको थियो, त्यस्तै नै फिल पनि भइरहेको होला कतिजनालाई। But yes, call Kantipur it is where you can always give us a call. हाम्रो स्टुडियो नम्बर चाहिँ 5192002 and 5192003.
अनि आजको यो मेबी अ बोरिङ वेन्सडेलाई होइन हामी अलिकति स्पाइस अप गर्ने प्रयास गरिरहेका छौँ, टकिङ अबाउट सोसियल मिडिया। किन भन्दाखेरि yes, we love social media. अहिलेको समयमा when we are alone, when we are bored होइन, अनि when we are waiting for someone, social media is always there होइन। सो त्यही भएर कहिले कतै के यस्तो बोरिङ छ भने add social media to your life भनेपछि it's always spice up.
I think like त्यसले गर्दा झन् the life एकदम डिप्रेस भयो जस्तो लाग्छ मलाई ल।
त्यसको त्यो पाटो पनि छ, त्यो नभए पनि होइन, तर सोसियल मिडियाको अहिले मलाई एकदमै राम्रो पार्ट चाहिँ के लागिरहेको छ भन्दा whenever you waiting for somebody होइन, म आज सोध्छु कि पहिला कसैले कुर्दा हामी के गरेर कुर्थ्यो होला, यसरी बसिरहन्थ्यो होला जस्तो लाग्छ कि।
जसमा पहिला कुर्दा घरबाट फोन गरेर म निस्केँ है भनेर फोन राखेर हिँडेर जान्थ्यो नि त,
अनि इनकेस कहिले काहीँ त कुर्नै पर्थ्यो होला, त्यतिखेर हामी के गर्थ्यो होला? अहिले त ल कसैलाई कुर्नु पऱ्यो, मोबाइल चलाएर बस्यो,
रिसाउँथ्यो
अनि के गर्थ्यो होला, ट्वाँ परेर बस्थ्यो होला जस्तो लाग्छ कि।
रिसाउँथ्यो भने
एउटा कुरा चाहिँ त्यो सोसियल मिडिया राम्रो भएको छ जस्तो लाग्छ मलाई।
त्यो पार्ट चाहिँ ठिकै छ, तर इन अ सेन्स लाइक कता कता social media is pretty depressing हुन्छ नि, जहाँ हेरे पनि हुन्छ नि स्याड स्टोरी मात्रै देखिरहेको हुन्छौँ होइन। सो
एक्सपेक्टेसन हाई भएको छ कि होइन, अनि त्यसले गर्दा yes we are depressed in a way होइन। त्यो कस्तो भन्दाखेरि त्यो अलिकति अब मेडिकली नै होइन, तर कस्तो भन्दाखेरि एक्सपेक्टेसनहरू हाई राख्दा त्यो फुलफिल नभएपछि हामी स्याड भइदिन्छ, अपसेट हुन्छौँ नि त।
त्यही र कहिले भने लाइफमा मैले भने हिजो पनि भनेको थिएँ, लाइक लाइफमा एक्सपेक्टेसन भन्दा पनि सबै कुरालाई एक्सेप्ट गर्न सिक अरे, then like life will be easy भन्छ कि। So I just follow that rule.
बाबा सुदितले भनेपछि मान्नुहोस् गाइस।
होइन, बाबा सुदितले भने होइन यो होइन, like studying one of the book होइन। सो त्यो पढ्दाखेरि चाहिँ लाइक हुन्छ नि ओके this like सानो लाइन छ नि त त्यो, एक्सपेक्टेसन भन्दा चाहिँ एक्सेप्ट गरेर सबै कुरा भन्दाखेरि चाहिँ सानो लाइन जस्तो लाग्छ, but it's very powerful if you think हुन्छ नि अलिकति डिपली त्यसलाई सोच्यो भने चाहिँ it's very very powerful जस्तो लाग्छ कि लाइफ will very easy.
अनि अर्को कुरा Social मिडियाले एउटा कुरा एकदमै अब कस्तो इजी एक्सेस भयो भन्दा अरूको लाइफमा इजी एक्सेस भएको छ नि त होइन, हामीले अरूको लाइफको बारेमा धेरै कुरा थाहा पाइरहेको हुन्छौँ होइन। सबैजनाले राम्रो राम्रै पोस्ट गर्ने हो सक्दो होइन, अनि राम्रो राम्रो कुरा देखिराख्दा आफ्नो लाइफमा त्यो कुरा छैन भने हामीलाई कस्तो ए ला मेरो लाइफ त केही पनि छैन रहेछ, किन राम्रो भइरहेछ लाइफमा होइन, बट स्टिल हामीले अरूको देख्दा ए ला यो कुरा त अभियसली अर्काको लाइफमा भएको कुरा त हाम्रो लाइफमा हुन्छ नै भन्ने छैन नि त।
Sad भइदिन्छ। That's why I'm calling you depressing.
त्यो नहुँदा ला मेरो लाइफमा त केही छैन भनेर we start हुन्छ नि गेटिङ अपसेट कि ला छैन होइन, ऊ त उहाँ घुम्न गइसक्यो, उसले यो फलानु यो त्यही भने
है यो कति घुमिरहेको छ, यो कति मोज गरेर यो खाएको खाइछ जतिखेर हेरे पनि
त्यही जहिले बाहिर रेस्टुरेन्टमा जान्छ, ए फलानु त घर किनिसक्यो, फलानु विदेश गइसक्यो, फलानुले गाडी किनिसक्यो, त्यही भने
होइन, उसको लोन कति होला थाहा छैन। खाँदाखेरि त्यो खाने जति पनि अब भन्छ नि हाम्रो फुडी साथीहरू हुन्छ, इन्फ्लुएन्सरहरू हुन्छ, उहाँले पनि त्यो सबै त खाने होइन होला, एक दुई चम्चा खाने, अर्को त साइडमा राख्नुहुन्छ, त्यत्रो खान थाल्यो भने त फुट्दैन मान्छे होइन।
त्यही भने
अब साँच्चीकै रियालिटी सोमा त्यो फुडीहरूको एउटा चाहिँ थियो म्यान भर्सेस फुड भन्ने टाइपको एउटा सो थियो पहिला होइन, I have seen that film.
अँ
त्यो सो, त्यसमा चाहिँ भनौँ न अब 50वटा बर्गर खाइदिन्छ त्यो मान्छे, त्यो रियल नै खान्थ्यो नि त।
पछि त्यो मान्छेलाई पछि हेल्थ प्रब्लम भयो नि त पछि।
सो त्यही हेरेर आजकल फुड या लाइक हुन्छ, they are paid. त्यो टिभी सोको वाज लाइक अनपेड होइन, त्यो टिभीबाट पे हुन्थ्यो, but like used to eat रियलमै खान्थ्यो नि त उहाँले।
उसले त खान्थ्यो
अनि I was thinking about do those kind of show होइन, हाम्रो चिट डे भनेर चाहिँ एउटा फिटनेसमा लाग्नेहरूले त गर्नुहुन्छ नि त। सो सोचेको पनि थिएँ त्यो। अनि बट लाइक when I हुन्छ नि start researching about him, like गर्दा गर्दा त एउटा रोग नै लाग्दो रहेछ कि त्यसरी चाहिँ। So it's scary.
obviously होइन, एउटा हाम्रो बडीको पनि क्यापेसिटी होला नि त होइन, कतिको अब हाम्रो बडीले जङ्क चाहिँ डाइजेस्ट गर्न सक्छ भन्ने, त्यो एकहोरो खाइराख्दा त बडीको पनि एउटा त्यो लिमिट पुग्छ होला नि त, अनि त्यसपछि त बिरामी पर्छ।
कसै कसैको फेरि राम्रै हुन्छ त्यो पचाउने शक्ति होइन, कसै कसैको फेरि डेन्जर बिग्रिँदो रहेछ होइन। Like when you start eating clean things खाँदा चाहिँ कहिले काहीँ चाहिँ मोमो 3 प्लेट खाँदाखेरि पनि गाह्रो हुन्छ। सो त्यो मलाई भएको थियो।
हुन्छ, त्यो भइरहेको हुन्छ होइन। 2 दिन अगाडि मलाई पनि त्यस्तो भएको थियो, I was feeling unwell होइन। सो गाइज आफ्नो खानपिनको पनि ध्यान गर्नु। एउटा कुरा कस्तो हुँदो रहेछ भन्दा स्पेसली ड्युरिङ विन्टर्स होइन, हामीलाई जाडोमा हामीलाई कस्तो लाग्दो रहेछ भन्दाखेरि ए जाडोमा त रुचिरहेको छ होइन, धेरै खाइन्छ, धेरै राम्रोसँग डाइजेस्ट पनि भइरहेको छ भनेर सोचेर हामी ओभर इटिङ गरिदिन्छौँ कि, अनि त्यो भएपछि अनि हेल्थ बिग्रिँदो रहेछ कि। 2 दिन अगाडि मलाई त्यस्तै भयो कि, सो त्यही भएर यो चाहिँ this is मेरो चाहिँ त्यही नै भएको हो कि ए जाडोमा रुचिरहेछ, ए जाडो हो डाइजेस्ट हुन्छ, गर्मी जस्तो गाह्रो हुँदैन भनेर I literally over fed myself कि होइन, के के खाएँ खाएँ होइन, अनि त्यसपछि I fell sick के।
जे होस्, निलम बाबाले बुझ्नुभयो।
सो त्यही भएर गाइज जाडो भन्दैमा ओभर इटिङ नगर्नु होला, do take care of your diet.
जाडो महिनाको सबसे बेस्ट कुरा is like घिउ चाकु भात होइन, बेस्ट थियो। बट एनिवेज होइन, सो अहिलेको जुन अब खानेकै हामी कुरा छलफल गऱ्यौँ नि त होइन, अहिले सोसियल मिडियामा अर्को एउटा ट्रेन्डिङ कुरा के छ भन्दाखेरि चाहिँ जो पनि यो फिटनेस इन्फ्लुएन्सर भएर आइदिरहेको छ क्या होइन, अब यो खानुहुन्छ त्यो खानुहुन्छ पुरा दिइरहेको ज्ञान गुणको कुरा गरिरहेको हुन्छ होइन। अनि त्यो हेर्दा नै कहिले काहीँ अचम्म लाग्छ, सबैको बडी एउटै त हुँदैन नि त। So it's like different different हुन्छ नि त बडी टाइप नै। अनि कसैले भनेको मिल्न सक्ला होइन, तर आफ्नो बडीमा एप्लाई नगर्नु त मिल्दैन नि त। कतिलाई चाहिँ अब भनौँ न मासु खाएर हेल्दी भएर कतिलाई मासु पच्दैन होला होइन। सो आजकल यो सोसियल मिडियाको अर्को एउटा मलाई त्यो मिथ भनौँ या त्यसलाई अब रङ वेमा चाहिँ लिन्छु म त्यसलाई चाहिँ, जो पनि ज्ञान गुणको कुरा गरिरहेको हुन्छ क्या, अनि I feel like that should be stop.
त्यही भएर we as an हुन्छ नि अडियन्स या युजर भनौँ न, त्यही भएर हामी चाहिँ केयरफुल हुनु एकदमै जरुरी छ। सोसियल मिडियामा त अघि पनि हामीले भने होइन, एउटा केही कन्टेन्ट हामीले हेर्न साथ होइन त्यो आफसे आप त्योसँग रिलेटेड अरू भिडियोजहरू आएको आइ आएको आइ गर्छ। सो हामी त्यसरी ओभरफिड भइरहेको छौँ नि त, हाम्रो त्यो फिडमा त्यही नै आइरहेको हुन्छ। सो त्यही भएर we as an user हामी नै सचेत हुनु एकदमै जरुरी छ। किन भन्दाखेरि अब सोसियल मिडियामा के के आउँछ आउँछ, यो पनि हेर्दा राम्रै लाग्छ, उसले भनेको कुरा पनि राम्रै लाग्छ, फलानुले भनेको कुरा पनि राम्रै लाग्छ।
साँच्चै हुँदा हुँदा भन्छ नि एउटा होइन, सुत्न पनि अब मिलाएर सुत्नु पर्दो रहेछ कि, थाहै थिएन त्यो कुरा होइन। हामी त गएर बङ्गुरङ्ग सुत्थ्यौँ, अब सुत्दाखेरि पनि हर्ट यहाँ हुनुपर्छ अरे, राइट साइडमा सुत्नु हुँदैन, लेफ्ट साइडमा पल्टेर सुत्नु हुँदैन, हर्ट ऊ हुन्छ, के के हो त्यो,
अनि एउटा त्यो चाहिँ हो, किन हाम्रो चाहिँ स्टमक चाहिँ हाम्रो लेफ्ट साइडमा हुन्छ नि त, सो लेफ्ट साइडमा चाहिँ टर्न भएर सुत्नुपर्छ, सो that त्यो हुन्छ नि हाम्रो एसिड रिफ्लक्स नहोस् भनेर।
त्यो यादै हुँदैन। अब यति चलेर सुतिन्छ कि सुतेको यताबाट छोड्ने, पछि उठ्न उताबाट उठिरहेको हुन्छ, अब त्यो कहाँ अब राइट लेफ्ट भन्ने कुरा हुँदैन,
त्यही भएर त्यही आज मलाई सुत्न अप्ठ्यारो भयो क्या, मेरो यहाँ घाँटी सड्किरहेछ, मेरो हात सड्किरहेछ भन्छ नि त, त्यही भएर हो।
त्यस्तो त हुँदैन मलाई कहिले पनि। बट लाइक भने नि अब खानेकुरा पनि त्यस्तै हुन्छ। अब जस्तै कि अहिलेको समयमा अब एउटा हिजो कि अस्ति मैले हेर्दा एउटा वे प्रोटिनको कुरा आइरहेको थियो कि होइन, I'm not promoting whey protein, तर त्यो त्यति नराम्रो कुरा होइन कि हुन्छ नि, जुन कि अब बाहिर विदेशमा पनि त्यो कुरालाई चाहिँ वे प्रोटिन भन्ने कुरा चाहिँ हाम्रो बडीमा रेगुलर वेमा नपुग्ने प्रोटिनहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ खाइने कुरा हो नि त। त्यो Supplement simple हो, फुडै हो क्या त्यो पनि एउटा किसिमले होइन।
It's a supplement.
तर मान्छे चाहिँ यहाँ पनि पाउडर बनाएर खाएर त जसले पनि जिउ बनाउँछ, पाउडर भनेको त्यो खालको फेरि अर्को एउटा पार्टी छ क्या त्यहाँनिर। सो यो फिटनेसकोमा पनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको आफ्नो एउटा पर्सपेक्टिभ आउने क्या, अनि त्यो सुन्दाखेरि पनि
सुदितको फिडमा त खालि फिटनेसको मात्रै भिडियोजहरू आउँछ होला कि होइन।
हो।
सो
अनि नोरा फतेही पनि आउँछ
ए हो र, ए ओके, हामीलाई त थाहा थिएन नि त त्यो कुरा, हामीले खालि सुदित फिटनेस मात्रै हेर्छ भनेर। ठिक छ, होइन, Nora is also fit.
होइन, नोरा फतेही पनि Nora Fatehi very fit.
होइन, हेर्न त पाइहाल्छ नि होइन सोसियल मिडियामा त। अनि अलराइट गाइस, सो तपाईँको फिडमा चाहिँ रिसेन्टली कुन चाहिँ कुरा एकदमै ट्रेन्डिङ छ होइन? Because अघि पनि हामीले भन्यो, हामीले कुनै एउटा स्पेसिफिक कन्टेन्ट हेर्छौँ भने त्यही रिलेटेड अरू भिडियोजहरू होइन हाम्रो फिडमा चाहिँ रिपिटेडली आएको आइ गरिरहेको हुन्छ। सो अहिलेको समयमा तपाईँको फिडमा कुन चाहिँ कन्टेन्ट is trending होइन, त्यो कुनै पनि हुनसक्छ, जस्ट लाइक सुदितको it's always all about fitness, currently मेरो लाइफमा is all about new born babies होइन। सो तपाईँको जीवनमा कुन चाहिँ कन्टेन्ट एकदमै ट्रेन्डिङ भइरहेको छ अनि कुन चाहिँ भिडियोजहरू एकदमै तपाईँको फिडमा रिपिटेडली आइरहेको छ? Let's talk about that, because आज हामी बुधबारको दिन we are talking about social media and why not.
So with that note, altogether, let's go for the musical break and we'll be right back at the short break.
Alright, welcome back after that short break. हेर्नुहुन्छ कल कान्तिपुर एन्ड लाइक हाम्रो समय लगभग सकिन लागिसकेको छ एन्ड we talk बाद अलिकति सोसियल मिडियाकै बारेमा, किन भन्दाखेरि चाहिँ सोसियल मिडिया अहिले यति हाबी भइसक्यो कि हामी सँगसँगै बसेर पनि कुराकानी गर्दैनौँ, सँगसँगै साथीभाइहरूसँग बस्दाखेरि पनि we are into social media. हामी यहाँ बसेर आफ्नो नजिकको मान्छेसँग छौँ तर still like we are talking with like हुन्छ नि अमेरिकामा बस्ने मान्छे या क्यानाडामा बस्ने मान्छे होइन, we don't talk with like हामी सँगै बसेर हामी फोनमै व्यस्त हुन्छौँ। सो that's
यति हाबी छ कि होइन, एउटा तल्लाबाट अर्को तल्ला या एउटा रुमबाट अर्को रुमबाट कसैलाई बोलाउनु छ भने we make a video call कि अहिलेको समयमा होइन, गएर
भाइबर मेरो मम्मीले अस्ति पठाइरहेको थियो मसरुम फ्राई गरेर खाने हो भने माथि आऊ है रे, रातिको 9 बजी देखेको मैले त्यो message.
just imagine, even moms are into it कि होइन, इभन आमाहरूले त कराउनु ए खाना खाना आइज भनेर होइन, इभन आमाहरूले पनि अब त्यो त्यसमा होइन लागिसक्नु।
अनि just imagine she send me a picture, दिउँसो पठाउनु भएको रहेछ, अनि मैले राति हेरेँ अब के गर्ने त, खै भनेको त सकिसक्यो अरे, त्यो फोटो खिच्ने बित्तिकै आउनु पर्थ्यो अरे।
सो गाइज यस हरेक कुराको राम्रो नराम्रो हुन्छ हाम्रो जीवनसँग जोडिएका कुराहरूको। अब त्यही माथि सोसियल मिडियामा त अत्याधिक लाग्छ यो कुरा होइन। So just be a very aware user भनेर भन्छौँ। सो विथ that note आजको हाम्रो यो सोसियल मिडियाले भरिपूर्ण एपिसोडबाट we are taking a leave. You guys do take care of yourself. अघि मैले भने don't overfeed yourself. Bye bye, take care, will see you tomorrow.